चाहिँ
बल्ल
माछा केलाउने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ चट्ट माछा सफा गर्दैछु साथीहरू है। क्या आनन्द आएको छ गाइस। सन बाथ लिइरहेको छु गाइस। ओ my God, चट्ट फुल छ यार। Hello everyone, welcome back to my channel. New day new भिडियोको साथमा तपाईँहरूको माझमा आज पनि म फेरि आइसकेको छु नयाँ भिडियोको साथमा। र अहिले म घरको छतबाट आइरहेको छु। घरको छतमा भन्दा पनि आज यस्तो मजाको घाम लागिरहेको छ साथीहरू। म घाम ताप्ने कार्यक्रम भइरहेको छ। छतमा बसेँ मेरो काम आज घाम तापेर टन्न बस्ने भइरहेको छु। आज छतमा पनि छु साथीहरू होइन। अब यस्तो छ, घाम मजासँग लागिरहेको छ कि होइन। अब घाम ताप्दै छतमा बस्दै भन्दै आजको तपाईँ देख्न सक्नुहुन्छ। उता कुखुरा पनि चारिरहेको छु, कुखुरालाई यसो दाना दिइरहेको छु गाइज। अनि आज टक्क लाएर बस्ने कार्यक्रम छ। कस्तो भर्खर घाम लागेको त्यो दामी देखिरहेछ। यतातिर चाहिँ फेरि घर बन्दैछ, घर पनि माथि छ, ढलान हुन लागिसकेको छ घर पनि है त साथीहरू। आजको मेरो भिडियो घाम ताप्ने कार्यक्रम छ। चट्ट लाएर घाम ताप्दैछु, घाम ताप्दै कुखुरा दाना दिँदै यस्तै छ जिन्दगी भन्नुपर्छ। यस्तै चलिरहेछ जिन्दगी भन्न चाहन्छु। पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। स्किप नगरी भिडियो हेरिदिनु होला भन्दै पुरा मस्त घाममा। यो घाममा बस्नुको छुट्टै मजा छ कि गाइज। क्या आनन्द आएको छ गाइज। सन बाथ लिइरहेको छु गाइज। ओ my God, सन बाथ लिइरहेको छु। ल साथीहरू, मजासँग घाम तापियो माथि बसेर। अब ट्याक्क यता किचनतिर आएको, किचनतिर के छ त भन्दै हेरेको त किचनमा त केही छैन गाइज होइन। अब यस किचन पनि सफा गर्नुपर्ने छ। अब भात खाएर बसेको अघि है, अन्त सफा त सफै छ, अलिअलि अलिअलि फोहोर चाहिँ सफा गर्नुपर्ने छ। अब के खाने त भनेर यसो हेरेको त ट्याक्क लाएर यहाँ चाहिँ फेरि जाँड छानेर राखेको रहेछ कि, जाँड छानेर राखेको थियो कि बिहान बोतलमा। अब यस्तो के खाम के खाम लाग्यो, अब छ्याङ खानु पऱ्यो भनेर अब छ्याङ खान लाग्यो। एक गिलास छ्याङ खाइदिनु पऱ्यो गाइज भन्दै अब घाम तापेर भ्याएपछि अब घामले पोल्यो नि त, घामले पोलेपछि अब के खानुपर्छ त शीतल बन्नको लागि छ्याङ खानुपर्छ भनेर अब फेरि छ्याङ खाने स्टार्ट लाग्छु है गाइज। कोदोको, लोकल कोदोको एकदम दामी छ गाइज। सर्र लाएर अब खानुपर्छ हो छ्याङ चाहिँ, छ्याङ खानुपर्छ भन्दै म छ्याङ पनि देखाउँछु गाइज है। छ्याङ खानु पऱ्यो है त। चट्ट फुल छ यार। बाहिर चाहिँ त घर बनिरहेको छ नि त साइडमा, त्यो घर बनिरहेको छ, त्यही भएर पुरा टाइल्स साइल्स काटिरहेको आवाज आइरहेको छ। टाइल लगाउने काम भइरहेको छ नि त बाहिर, त्यही भएर आवाज आइरहेको छ। ट्याक्कै त्यहाँ जाँड आइदियो गाइस। ओ my God, जाडोमा पुरा छ्याङ, घाम ताप्दै छ्याङ खाँदै यस्तै चलिरहेको छ जिन्दगी गाइस।
जिदा रहेछ, काटे हुन्छ नि त। अलि त ल्याउनु न अलि नजिक। ल।
ल साथीहरू, म माछा चाहिँ खनाउँदैछु अब।
बाटो पनि कति
माछा बुढीले मारेर ल्याएर चाहिँ कति रहेछ त आजको माछा। ओहो, जिउँदै छ त हौ माछा त। ल माछा जिउँदै छ। म चाहिँ गइनँ होइन, बुढी चाहिँ आज माछा मार्न गएको थियो, माछा मारेर लिएर आएछ। ल गाइस, माछा चट्ट लाउन पर्छ। चाहिँ यहाँ माछा केलाउने कार्यक्रम भइरहेछ।
बल्ल।
यहाँ चाहिँ चट्ट माछा सफा गर्दैछु साथीहरू है। कति छ त माछा? माछा केलाउने कार्यक्रम यस्तो गऱ्यो भने पुरा एकदम राम्रो हुन्छ साथीहरू, खानामा राम्रो हुन्छ। यसको चाहिँ किन फुटेन?
ए, हातले पिडिक पिडिक जान्छ हौ त्यस्तो माछाको त, सेतो माछाको त।
खोइ त।
यसरी पिचित्त पिचित्त अठाउने होइन।
जाँदैन रुममा।
निचार्ने।
ल भनेको।
भित्तेको त जान्छ।
भित्तेको जान्छ।
आई बाम पनि भएन त्यहाँ, बाम पनि मारे जस्तो मारे त्यहाँ। सानो।
यहाँ छ एउटा रजाबाम।
हुन्छ यस्तोलाई राजा।